झ्याप्ले खोलामा गएको पहिरोमा परी यति धेरै संख्यामा ज्यान जानुको पछाडि स्थानीय प्रशासन र सरकारको लापरवाहीको नतिजा देखिन्छ। यदि समयमै सम्बन्धित निकायले ध्यान दिएको भए सायद यति धेरै संख्यामा मानवीय क्षति हुँदैन थियो र त्यो बाटो भएर हिँड्ने हजारौं यात्रीहरूले कहिल्यै बिर्सन नसक्ने यात्राको सामना गर्नुपर्ने थिएन। त्यही बाटो भएर हिँडेका यात्री राजन सापकोटाले 11.5 घण्टा त्यो भयानक समय त्यहाँ गुजारेका थिए। उनले त्यो रातको बारेमा यस्तो भनेका छन्। 11.5 घण्टा मेरो अनुभव, झ्याप्ले खोला घटना र राज्यको गैर जिम्मेवारीपन। मिति 2081 6/11 गते राति 8 बजेको समयमा डुम्रे मुगलिङ हुँदै म पनि त्यहाँ आइपुगेको थिएँ। हामी सवार हाइसमा जम्मा एकजना सानो बच्चासहित 11 जना थियौँ। झ्याप्ले खोला कटेपछि हाइसका सहयोगी कर्मचारीले गाडीलाई नेपाली सेनाको ठुलो गाडीको पछि पछि लगाउन लगाई पिपल मोडमा आए पश्चात सेनाको गाडीभन्दा हामी अगाडि बढ्यौँ। सो बेलासम्म थानकोट चेकपोस्ट निस्कन अवरोध थिएन। करिब राति 10 बजेको समयमा अलिअलि गर्दै हामी चढेको हाइएस पिपल मोड र नागढुङ्गा चेकपोस्टको बीचमा ठूलो भिरमा रोकिनु पर्यो। सेनाको गाडी ठूलो भएकोले बाटोमा भएको लेदो पार गरेर जान सक्यो, तर म यात्रा गरेको हाइएस भन्दा अगाडि साना निजी सवारी साधनले त्यो लेदो पार गर्न नसक्नाले हामी सबै त्यहाँ रोकियौं। 10 बजे हाइएसमा यात्रारत एक बहिनीले नेपाल प्रहरीको हटलाइन नम्बर ट्राफिक प्रहरीमा फोन गरी बाटोको अवस्थाको बारेमा जानकारी दिनुभयो। तर कार्यालयबाट उल्टै हामीले गाडी नचलाउनु भन्दा भन्दै किन चलाएको, किन यात्रा गरेको भनी गाली गर्नुभयो। पुनः मैले 100 र 103 मा फोन गरी अवस्था र तुरुन्त गर्न सक्ने कामको बारेमा जानकारी गराए। थानकोट प्रहरी प्रमुखलाई समेत सो बारेमा जानकारी गराइयो। करिब 2 टिफर जति लेदो माटो बाटोबाट हटाउन सके बाटो सुचारू हुन्छ भनी अनुरोध गर्दा भोलि बिहान उज्यालो भएपछि मात्र बाटो क्लियरको काम हुन्छ भनी प्रहरीबाट जवाब दिने काम भयो। गृह मन्त्रालयको हटलाइन नम्बर र राष्ट्रिय विपद प्राधिकरणको नम्बरमा बारम्बार फोन गर्दा कुनै रेस्पोन्स भएन। रातिको 12 बज्यो, पहाडको बीचमा हामी रहेका थियौं। हामी भन्दा सिधा तल गाडीहरूको लामो लाइन हामीले हेर्दै र छोड्दै आएका थियौं। उज्यालो छैन, मुसलधारे वर्षा अगाडि पहिरोले बाटो हिँड्ने अवस्था थिएन। करिब राति 2 बजेतिर पहिरो झर्यो। हामी सबैको होस हवास उडिसकेको थियो। हामी 2-4 जना पुरुष मात्र हो भने हामी पिपल मोडतर्फ भाग्न सकिन्थ्यो होला, तर बालबच्चा सहित महिला, वृद्ध वृद्धाहरू समेतलाई लान सक्ने अवस्था थिएन। पानी अति ठुलो थियो। त्यत्तिकैमा राति करिब 3 बजे ठुलो आवाज सहित पहिरो गएको आवाज आयो। हामी आत्तियौं। सोही क्रममा हामी भन्दा अगाडिको बसमा पहिरोले ढलाएको बिजुलीको पोल आई बज्रियो। पहिरोबाट खसेको सडकमा अलपत्र परेका एक ड्राइभरले पहिरोले तल गाडीहरू पुर्यो रे भनी सुनाए। सो कुरा र हामी भन्दा अगाडिको अर्को साना गाडीहरूमा ढुङ्गा लागि सिसा फुटी एकजना घाइते हुनुभएको कुरा र हाम्रो अवस्था बारेमा 103 मा पुनः फोन गरी अवस्था भयावह बनेको बारेमा जानकारी गरायौं। हामी भन्दा 20 मिटर जति अगाडि पनि ठूलो पहिरो झर्यो। बिहान उज्यालो भयो, तर बाटो हिँड्न सक्ने अवस्था थिएन। केही व्यक्तिहरू जबरजस्ती हिँड्ने प्रयास गर्दै हुनुहुन्थ्यो, तर सक्नु भएको थिएन। बिहान 7 बजे मुसलधारे पानीका बीच हामी 12-14 जनाले पहिरो छिचोली थानकोट आइपुगियो। यसरी रातभरिको त्रासदीका बीचमा बसी सरकारी निकायहरूसँग समन्वय गर्न खोज्दा सम्बन्धित सरकारी निकायहरूको गैर जिम्मेवारपूर्ण व्यवहारका कारण नागढुङ्गा सडक खुलेन। करिब 2 टिफर लेदो माटो सोर्न बेलुकी 8-10 बजेतिर डोजरको प्रयोग गरी सफा गरिदिएको भए राति 3 बजे झ्याप्ले खोलाको पहिरोले यति धेरै ठूलो जनधनको क्षति हुन पाउँदैन थियो। त्यो लेदो पन्छाउन ठूलो खर्च र समय लाग्ने पनि थिएन। त्यो लेदो पन्छाइदिएको भए सबै सवारी साधन काठमाडौँ प्रवेश गर्थे। सरकारी संयन्त्रको गैर जिम्मेवारी कार्य र व्यवहारका कारण झ्याप्ले खोला घटना घटेको हो। विपदको सूचना पाए पश्चात व्यवस्था नगरौं, आआफ्ना जिम्मेवारी पूरा गरौं, नगर्ने वा ढिलासुस्ती गर्ने सरकारी कर्मचारी पदाधिकारीहरूलाई कारबाहीको दायरामा ल्याउँ। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली। यो पहिरोमा परी 35 जनाले आफ्नो ज्यान गुमाए। कैयौं सवारी साधन पहिरोमा पुरिएर ध्वस्त भए। हजारौंको संख्यामा रहेका यात्रुहरूले निकै डर र त्रासका बीच त्यो समय व्यतीत गरे। सायद समय रहँदै बाटो खुलाउने प्रयास गरिएको भए यति ठूलो दुर्घटना हुनबाट बच्न सकिन्थ्यो।